Halamati Habibu, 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 Halamati Habibu.
Hello guys, good morning, welcome back to my new vlog. अनि अहिले चाहिँ हामी ट्राभलर्स गेस्ट हाउसमा छौँ। बिहान भइसक्यो होइन, अनि टक्क चिया खाँदै यो पछाडिको हिमाल चाहिँ एकदम क्लियर देखाएको छ यहाँबाट होइन। हिमालको भ्यू चाहिँ यहाँबाट चाहिँ एकदम क्लियर देखाएको छ है। अनि गाइज अब चाहिँ हामी निस्किन लाग्यो है। आज चाहिँ माथि क्यान्जिङ गुम्बा त्यहाँसम्म जाने हो होइन, 3 घन्टा लाग्छ यहाँबाट। गाइज हामी चाहिँ हिँडिसकेका छौँ यहाँ होइन, हावा एकदम चलिरहेको छ है, पछाडि हिमाल छ क्या। अनि यो लाइटिङ एकदम आउने रहेछ है। अनि हिमालको सिन खिच्दा चाहिँ पुरै लाइट दिएर हिमालै नदेखिने क्या, त्यसरी हिमालको चाहिँ मैले खासै झिक्न पाइरहेको छैन है। त्यही हो, चिसो चाहिँ एकदम छ गाइस यहाँ, ठ्याक्कै हिमालको मुनिपट्टि हो नि त। अनि आज चाहिँ हामी क्यान्जिङ गुम्बामा गएर बस्छौँ होइन, 3 घन्टा लाग्छ अरे यहाँबाट चाहिँ त्यहाँ पुग्नलाई है। त्यही हो। अनि हामी चाहिँ ब्रेकफास्टहरू गरेर भर्खर निस्क्या त्यही 15 मिनट जति होला ल। बाटो चाहिँ हाम्रो यस्तो छ है यता।
Halamati Habibu, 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 Halamati Habibu.
Guys त्यही हो, धेरै माथि आइसकेका छौँ हामी चाहिँ, 1 घन्टा हिँडिसक्यौँ होइन आज नि। अब 2 घन्टामा चाहिँ हामी क्यान्जिङ गुम्बा पुग्नेछौँ है। त्यही हो, भ्यू चाहिँ एकदम राम्रो राम्रो देखिन्छ जे होस्। यो चाहिँ मेरो ब्याग होइन, मेरो ब्याग चाहिँ होइन, जे होस् मैले बोकेको ब्याग भनौँ न होइन। यो ब्याग चाहिँ गेस्टको हो होइन। यहाँ जे होस् अहिले चाहिँ अलिअलि घाम लाएर त्यस्तो चिसो चाहिँ भएको छैन है। होइन बिहान त हिँड्ने बित्तिकै भने होला हावा त्यत्तिकै चल्यो होइन, चिसो क्या त्यत्तिकै। यहाँ चाहिँ अब हिँड्या भएर ज्यान नि ताती छ होइन, त्यहाँमाथि यो घाम नि लगाइरहेको छ नि त। क्यान्जिङ गुम्बाबाट चाहिँ ट्याक्क हिमालको भ्यू चाहिँ एकदम देखिन्छ अरे होइन। अनि हिमालको भ्यू चाहिँ म एकदम देखाइदिने छु तपाईँहरूलाई है। क्या खतरा देखिन्छ क्या अगाडिपट्टि है।
चाहिँ हामी यहाँ यो स्तूपा नजिक आइपुग्यौँ होइन। अब क्यान्जिङ गुम्बा चाहिँ यहाँबाट अलि अब आधी घन्टा जति लाग्ला है, त्यही हो। बाटो चाहिँ पुरै ढुङ्गै ढुङ्गाको हो यहाँ होइन, अनि हिँड्न चाहिँ एकदम सजिलो हुन्छ क्या। यो चाहिँ चौरे गाई हो गाइस होइन, देख्न सक्नुहुन्छ। याक। यो चाहिँ क्यान्जिङको बोर्ड हो है। गाइस, आज चाहिँ हामी यही उमा बस्ने हो होइन, यही गाउँ नै भनौँ न अब होइन, होटलहरू सबै। भ्यू चाहिँ खतरा देखिन्छ यहाँबाट है। खतरा छ क्या खतरा। अनि आज चाहिँ यहीँ बस्ने। अनि त्यही हो, हामी चाहिँ 4 घन्टा 3:30देखि 4 हिँड्यौँ जस्तो लाग्यो है। रेस्ट सेस्ट गर्दै हिँडेको छौँ नि त, त्यही भएर। त्यो माथिको हिमाल देखिन्थ्यो, यो उसले गर्दा हो क्या, यो हुस्सो टाइपको केही लगाइरहेछ नि त। अब म चाहिँ यहाँ होलील्यान्ड भन्ने होटल खोज्न हिँडेँ है। अब म चाहिँ ट्याक्कै यहाँ होटल होलील्यान्ड खोज्छु पहिला, अनि म त्यहाँ होलील्यान्ड होटल खोज्ने बेलासम्म चाहिँ यहाँ क्यान्जिङ गुम्बा घुम्ने रे होइन। अनि त्यही भएर ट्याक्क म चाहिँ होलील्यान्ड भन्ने होटल खोज्नलाई हिँडिसकेको छु यहाँ है। होलील्यान्ड होटल अब कहाँ होला त, ल यत्रो छ होइन, तर बोर्ड त हुन्छ। ल, भाग्यो मलाई देख्ने बित्तिकै ल। ओ, के हान्छ है क्या हो यहाँ? यसले चाहिँ हान्छ है क्या हो? आज चाहिँ हामी यही होटलमा बस्ने है, होलील्यान्ड गेस्ट हाउस, क्यान्जिङ गुम्बा, लाङटाङ, रसुवा, नेपाल। यसमा होइन, भित्र रुमहरू चाहिँ खतरा खतरा छ, त्यो नि म देखाउने छु अहिले। गाइज, यो चाहिँ होइन, ट्याक्कै यो होलील्यान्ड गेस्ट हाउसको माथि टपबाट देखिने भ्यू हो है, क्यान्जिङ गुम्बाको होइन, होटलबाट भनौँ न। अनि गाइज, अहिले चाहिँ अब रात परिसकेको छ होइन। अनि आज चाहिँ हामी यहाँ यो उमा छौँ, क्यान्जिङ गुम्बाको यो होली ल्यान्ड होटलमा। अनि अब चाहिँ एकछिनमा खानासाना खाने हो है। त्यसैले अब आजको भ्लग चाहिँ मैले यहीँ एन्ड गर्दै होइन। अनि आजको भिडियो चाहिँ मन परेमा like, subscribe, share and comment गर्न नबिर्सिनु होला। अब भोलि फेरि नेक्स्ट भ्लगमा भेटौँला होइन। त्यसैले अहिले चाहिँ बाई बाई।